हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आइएन ट्रान्सफर्मेसनमा। आज मैले यो भिडियोमा फिजिक्सको केही क्वेसनहरू डिस्कस गर्नेछु जुन चाहिँ एकजना स्टुडेन्टले चाहिँ रिक्वेस्ट गर्नुभएको छ हैन। त्यसो भए त्यो क्वेसनहरू हेरौँ के के छन्। त फर्स्ट भनेको यस प्रकार छ क्वेसन, जुन चाहिँ मोमेन्टम निकाल्ने क्वेसन छ हैन। A particle of mass 5 kg is moving with uniform speed v equals to 3 root under 2 meter per second in XY plane. पहिला XY plane मा तपाईहरुले फिगरमा देखाइदिन्छु हैन। ल ठिकै छ, एकछिन। यो x axis हुने भयो, यो y axis हुने भयो हैन, यो x यो y। यो जुन हाम्रो प्लेन छ, यो जुन तपाईले स्क्रिन देखिराख्नु भएको छ त्यो स्क्रिन भनेको हाम्रो XOY plane हुने भयो। यहाँ ओरिजिन छ हाम्रो, ठिक छ। Okay, along the line y equals to x plus 4, यो कुनै एउटा लाइन दियो। The magnitude of angular momentum of the particle about the origin is कति हुन्छ। पहिला यो लाइन म बनाउँछु y equals to x plus 4 हैन। यदि तपाईले यसमा x को भ्यालु 0 राख्नुहुन्छ भने y को भ्यालु 4 आउँछ भने पछाडि यहाँ जाने भयो x को भ्यालु 0 y equals to 4। त्यसै गरी y को भ्यालु 0 राख्नुहुन्छ भने x को भ्यालु कति आउँछ -4 भने पछाडि यता आउँछ। मतलब यो हो कि यो लाइन भनेको यसरी जाँदो रहेछ खासमा, ठिक छ। यो लाइन हुने भयो। यो लाइनको अलङमा के छ, यो जुन हाम्रो पार्टिकल छ 5 kg को त्यो चाहिँ मुभ गरिरहेछ। त हुनसक्छ यताबाट उता गइरह होला कि उताबाट यता आइरह होला, त्योसँग मतलब भएन, ठिकै छ। मैले यो डिरेक्सनमा मानिदिएँ। अब के भन्यो, यो जुन ओरिजिन छ त्यसको अबाउटमा यसको चाहिँ मोमेन्टम कति हुन्छ। अब कुरो हुन्छ मोमेन्टम भनेको के हो त। त्यसो भए हामीलाई चाहिँ एङ्गुलर मोमेन्टमको डेफिनेसन थाहा छ। एङ्गुलर मोमेन्टम भनेको के हुन्छ, मोमेन्ट अफ लिनियर मोमेन्टम हुन्छ। Moment of linear momentum, linear मोमेन्टको कुनै पोइन्टको अबाउटमा मोमेन्ट लिनुहोस्। त्यसो भए त्यो भनेको के हो, लिनियर मोमेन्टम तपाईँलाई थाहा छ एमबी हुन्छ, मास इन्टु भेलोसिटी हुन्छ। र त्यसमा मोमेन्ट भनेको खासमा के हुन्छ, त्यसको डिस्टान्स, कुनै पोइन्टबाट त्यसको पर्पेन्डिकुलर डिस्टान्स कति छ आर मानिदिए। त्यसो भए मैले यदि यो फिगरमा देखाउँछु भने कस्तो देखिन्छ भन्दाखेरि नि, ल यहाँ हेर्नुहोस्, यो पोइन्टबाट होइन यो जुन लाइन छ जुनमा चाहिँ हाम्रो भेलोसिटी गइरहेछ, त ओरिजिनबाट यो जुन लाइनसम्मको जुन पर्पेन्डिकुलर डिस्टान्स हुन्छ त्यो भनेको मेरो लागि के हुने भयो, आर हुने भयो, आर हुने भयो। त एमबी इन्टु are होइन। हामीले त एङ्गुलर मोमेन्टमको फर्मुला पढाएका छौँ, तर आर भनेको के हो त्यो बुझ्न जरुरी छ। मोमेन्ट अफ लिनियर मोमेन्टम भनिन्छ, त्यही भएर यो भनेको मोमेन्ट हुने भयो होइन, मोमेन्टम हुने भयो लिनियर मोमेन्टम, र यसको चाहिँ मोमेन्ट लिएको, त्यही भएर आरले चाहिँ मल्टिप्लाई गरेको डिस्टान्सले, ठिक छ। त मास तपाईँले थाहा छ 5 kg छ, त्यसै गरी भेलोसिटी भनेको 3 रुट अन्डर 2 छ, र जुन आरको भ्यालु छ ओरिजिनबाट यो लाइनसम्मको डिस्टान्स निकाल्नु पर्यो। अब त्यो तपाईँले कसरी गर्नुहुन्छ भन्नुहोस् त। हामीलाई यो जुन इक्वेसन दिएको छ यसलाई चाहिँ मैले एक्स वाइले पनि उतातिर लगिदिएँ, x minus y plus 4 equals to कति हुन्छ, 0 हुन्छ। यो चाहिँ हाम्रो गिभन लाइनको इक्वेसन हो, जुनमा चाहिँ हाम्रो के परिरहेछ, भेलोसिटी पार्टिकल उतातिर गइरहेछ अथवा उताबाट आइरहेछ होइन। अब ओरिजिनबाट यो पोइन्टसम्मको डिस्टान्स कति हुन्छ, तपाईँलाई डिस्टान्स थाहा होला, डी भन्नुहोस् अथवा आर भन्नुहोस् होइन। कुनै पनि पोइन्टबाट यो भनेको 0, 0 ओरिजिन भने पछाडि होइन के हुन्छ, तपाईँले फर्मुला याद होला, ax1 plus by1 plus c divided by root under a square plus b square र मोडुलस राखिन्छ। त मैले यहाँ मोडुलस राखिदिएँ, ठिक छ। अब ए भनेको त 0, ए भनेको 1 हो, x1 भनेको 0 हो, त्यसो भए त्यो 0 हुने भयो, यो पनि 0 हुन्छ। त्यसै गरी यो भनेको प्लस 4, त प्लस 4 लेखेँ, ठिक छ। त्यसै गरी डिभाइडेड बाई रुट अन्डर के हुन्छ, a square plus b square. A भनेको कति हुन्छ, 1 छ, 1 स्क्वायर, ए भनेको एक्सको कोएफिसिएन्ट, त्यसै गरी बी भनेको वाइको कोएफिसिएन्ट भनेको -1, त -1 को स्क्वायर गर्नुहोस्, ठिक छ। यो गरेँ। अब कति आउने भयो त्यसो भए भन्नुहोस् त, माथितिर आउँछ तपाईँको 4, तलतिर आउने भयो रुट अन्डर 2, त्यही भएर मैले लेखेँ यहाँ 4 बाई रुट अन्डर 2 आरको भ्यालु चाहिँ। अब यो रुट 2 र रुट 2 काटिन्छ, कति एन्सर आउने भयो, 5 इन्टु 3 इन्टु 4 भनेको कति हुन्छ, 60 हुन्छ, तपाईँको 60 हुने भयो। त्यही भएर 60 युनिट्स भनेको कहाँ छ, अप्सन एमा छ, त्यही भएर एन्सर भनेको ए हुने भयो। ओके, त्यसो भए यो क्वेसनलाई मैले अब इरेज गरिदिन्छु। अर्को क्वेसन भनेको क्वेसन नम्बर 2 मा जाऊँ। ओके, त्यसो भए हामीसँग अर्को क्वेसन छ, हेरौँ त। A galvanometer having 150 equal division, कुनै एउटा ग्याल्भेनोमिटर छ त्यसको नम्बर अफ डिभिजन्स कति दिएको छ, एन मैले त्यसलाई भन्यो भने 150 दिएको छ। अब के भन्दैछ हामीलाई, has a current sensitivity, current सेन्सिटिभिटीलाई यदि मैले सिएस लेखेँ भने त्यसको भ्यालु कति दियो, 10 दिएको छ।
10 division per milli ampere. यसैबाट तपाईँले फर्मुलाको गेस पनि गर्न सक्नुहुन्छ यदि याद छ भने, कुनै प्रब्लम नै भएन। डिभिजन पर करेन्ट हुन्छ। त्यसो भए एन अपन I लेखेँ र आईलाई मैले आइजी लेखिदिन्छु किनभने यो ग्याल्भेनोमिटरको छ। त्यसो भए यसबाट मैले यदि आइजी निकाल्न खोजेँ भने कति हुन्छ? एन अपन 10 भइदिन्छ। त एन भनेको 150 अपन 10 भने पछाडि 15 आउने भयो। युनिट के होला? हेर्नुहोस् त, मिली एम्पियरमा दिएको छ, त्यही भएर यो पनि के हुन्छ? मिली एम्पियर नै हुने भयो। एउटा अझै कुरो, यो जुन मैले यहाँ भी हुनुपर्ने हो, voltage sensitivity of 20 division per milli volt दिएको छ। त्यसो भए त्यसलाई मैले भी भोल्टेज सेन्सिटिभिटीलाई भिएस लेखेँ भने कति दियो? 24 दियो। र यसलाई पनि फर्मुला लेख्न चाहनुहुन्छ भने कति हुन्छ? एन अपन भी हुन्छ र भीलाई मैले भिजी लेखिदिन्छु किनभने यो ग्याल्भेनोमिटरको छ। त्यसो भए यहाँबाट मैले यदि भिजी निकाल्न खोजेँ भने कति होला भन्नुहोस् त? N by 24। त्यसो भए 150 बाई 24 गर्नुहुन्छ भने तपाईँको भ्यालु कति आउँछ? 6.25 आउँछ। त 6.25 मिली भोल्ट हुने भयो किनभने हाम्रो एन्सर जुन दिएको छ सुरुमा मिली भोल्टमै थियो। ओके, त्यसो भए मलाई चाहिँ आइजी पनि थाहा छ, भिजी पनि थाहा छ। यदि मैले ग्याल्भेनोमिटरको रेसिस्टान्स निकाल्न, जी निकाल्न चाहनुहुन्छ भने के हुन्छ? ओम्स लले के भन्छ? भी इक्वल्स टु आइआर। त्यसो भए यो जुन रेसिस्टान्स आर भनेको के हुने भयो? भी अपन I हुने भयो। र मैले ग्याल्भेनोमिटरको निकाल्दैछु, त्यसो भए मैले यो दुइटैमा जी र जी लेखिदिएँ, ठिक छ। त भिजी अपन आइजी गर्नु, 6.25 अपन 15 गर्नुहोस् त, त्यो गर्दाखेरि कति आउँछ? 5 अपन 12 आउँछ, अथवा तपाईँले डेसिमलमा पनि लेख्न सक्नुहुन्छ, मैले यस्तै छोडिदिएँ, ठिक छ। 5 अपन 12 ओहम हुने भयो। अब के भन्यो? What resistance is needed, कतिको रेसिस्टान्स चाहिन्छ त्यो निकाल्नु पर्यो। के गर्नको लागि? To convert it into volt meter. Volt मिटरमा convert गर्दाखेरि टोटल भोल्टेज कति दिएको छ हामीलाई? 0 देखि लिएर 2 भोल्टेज। त हामी माथिको सबभन्दा हाइएस्ट लिन्छौँ, 2 भोल्टको रेन्जमा चाहिँ हामीले कन्भर्ट गर्न सक्नु पर्यो। त्यो कन्भर्ट गर्नको लागि मैले त एउटा भिडियो नै बनाएको थिएँ, conversion of galvanometer into volt meter र त्यसै गरी conversion of galvanometer into ammeter. यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिएछु अथवा माथि आई बटनमा थिचेर पनि हेर्न सक्नुहुनेछ। अहिले मानौँ कि यो कुनै ग्याल्भेनोमिटर जी छ र यससँग मैले सिरिजमा रेसिस्टान्स are connect गरेँ, किनभने हामीले भोल्ट मिटरमा कन्भर्ट गर्दैछौँ, त्यसो भए सिरिजमा गरिन्छ। र यसमा जुन करेन्ट गइरहेछ त्यो मानौँ एकछिनको लागि आइजी छ भने यसमा जुन भोल्टेज ड्रप हुन्छ, यो आइजी नै किन मानेको? किनभने ग्याल्भेनोमिटरबाट पास हुन सक्ने भनेको म्याक्सिमम करेन्ट भनेको आइजी नै हुन्छ, त्यही भएर आइजी हुन्छ यो। ओके, त्यसो भए यसमा जुन भोल्टेज ड्रप हुन्छ त्यो भनेको भी हो भने भी कसो कति हुन्छ? I into are हुन्छ, ओम्स लले दिन्छ। त आई भनेको आइजी छ, आर भनेको सिरिजमा के हुन्छ? जोडिन्छ। त्यसो भए इक्विभेलेन्ट रेजिस्टान्स मैले जी प्लस are लेखेँ। मलाई चाहिएको के हो? आर चाहिएको हो। त्यसो भए आर इक्वल्स टु निकाल्छु भने कति हुन्छ? भी अपन आइजी गरिदिएँ र यो जी जुन छ माइनस भइदिन्छ। त्यसो भए अब भ्यालु राख्नु पऱ्यो। यहाँ भीको भ्यालु कति छ हामीसँग? 2 भोल्ट भनेको छ, त्यसो भए 2 लेखेँ। अब सबै एसआई युनिटमा राख्छु है। आइजीको भ्यालु कति दिएको छ हामीले? 15 मिली एम्पियर। त्यसो भए मिलीलाई मैले 10 to the power minus 3 लेखिदिन्छु, 10 to the power minus 3 लेखिदिएँ, ठिक छ। माइनस जुन हाम्रो ग्याल्भेनोमिटरको रेसिस्टान्स छ त्यो कति छ? 5 अपन 12 छ। त्यसो भए 5 अपन 12 राखेँ। अब मैले क्यालकुलेटरबाट सिधै एन्सर गरिदिन्छु, 2 divided by 15 into 10 to the power minus 3 minus 5 upon 12। तपाईँ चाहिँ नझुकिनु होला, यहाँ भिजी अपन आइजी गर्दाखेरि यो मिली मिली चाहिँ काटिएको है, त्यही भएर त्यसमा मिली चाहिँ आउँदैन। यो गरिसके पछाडि मेरो एन्सर चाहिँ कति आयो भन्दाखेरि नि 132.916 भन्ने पछाडि 92 मैले लेखिदिएँ ओहम, यति एन्सर आउने भयो। 132.90 ओहमको एउटा एक्सटर्नल रेजिस्टान्स चाहिन्छ यो जुन ग्याल्भेनोमिटर छ त्यसलाई volt meter of range 2 भोल्टमा कन्भर्ट गर्नको लागि। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरू दाइहरू जसलाई युजफुल हुन्छ उहाँहरूसँग सेयर गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि भिडियो हेर्दै गर्नु होला। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।